श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्य श्रवण गरिरहेका छौँ। कार्तिक महात्म्यको 21औं अध्यायको कथा आज हामी श्रवण गर्नेछौँ। 21औं अध्यायमा गएर नारदले पृथुलाई सुनाउँदै हुनुहुन्छ, हे पृथु, यस्ता प्रकारले धर्मदत्त नाम गरेका एकजना ब्राह्मणको कथा सुनिरहेका छौँ। धर्मदत्त ब्राह्मण जङ्गलमा गएका बेलामा एउटी राक्षसीले उनलाई आक्रमण गरे। त्यति बेला तुलसी जल धर्मदत्तले त्यो राक्षसीमाथि प्रहार गर्दाखेरि तुलसी जलले अभिषेक गराउँदाखेरि राक्षसीको त्यो राक्षस स्वरूप हटेर गयो, ऊ पवित्र भई। तब राक्षसीलाई तिमी को हौ भन्दा म पूर्वजन्ममा एउटी नारी थिएँ जसले चाहिँ आफ्ना पतिको अपमान गरेकी थिएँ, पतिलाई चाहिँ धेरै दुःख दिएकी थिएँ, यसैले म राक्षसी भएँ भन्दा उनले चाहिँ अब के गरौँ त भनेपछि लौ उसो भए मैले लिएको सम्पूर्ण कार्तिक महिनाको व्रतको आदि फल तिमीलाई दिन्छु भनेर भने। यसो गर्दै गर्दा कार्तिक महिनाको व्रतका प्रभावले गर्दा त्यो राक्षसीलाई लिन भनेर भगवान नारायणका दूतहरू स्वयं प्रकट हुनुभयो। को हुनुहुन्छ तपाईँहरू भनेर ती धर्मदत्तले सोद्धाखेरि भगवान नारायणका दूतले भने, यसलाई हामी लिन आएका, किनभने तिमीले गरेको कार्तिक महिनाको व्रतको प्रभावले गर्दा यो पवित्र भएकी छे, वैकुण्ठको अधिकारी भएकी छे, यसलाई भगवानले मोक्ष दिनुभएको छ भनिसकेपछि धर्मदत्त पनि आश्चर्यचकित भए। उनीहरूको यस्तो वाणी सुनेर धर्मदत्तले विस्मित हुँदै साष्टाङ्ग प्रणाम गरेर भन्न लागे, भक्तहरूको दुःखलाई हरण गर्नेवाला भगवान विष्णुको यज्ञ, दान, व्रत, तीर्थ तथा तपस्या आदिले विधिवत आराधना सबै गर्दछन्। विष्णु भगवानलाई प्रसन्न गर्ने र उहाँको सामिप्य प्राप्त गराउनेवाला पूर्वोक्त मध्ये कुनै यस्तो व्रत छ भने मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले धर्मदत्तले सोध्दैछन्। भगवान विष्णुलाई प्रसन्न गराउनेवाला व्रत कुन हो? यो व्रतका बारेमा मलाई बताइदिनुहोस्। विष्णु भगवानलाई प्रसन्न गर्ने र उहाँको सामिप्य प्राप्त गर्नेवाला व्रतहरूमध्ये सबैभन्दा उत्तम व्रत कुन हो? कुनले यस्तो फल दिन्छ भनेर सोधिसकेपछि भगवान नारायणका पार्षदहरूले भन्नुहुन्छ, हे द्विजवर, तिमीले यो राम्रो प्रश्न सोध्यौ। हामी इतिहास सहित एउटा प्राचीन वृत्तान्त तिमीलाई सुनाउँछु, यो सावधानीसँग सुन। पूर्वकालमा काञ्चीपुरीमा चोल नामको चक्रवर्ती राजा भएको थियो, जसको नामले गर्दा ती देशहरूको नाम चोलगर पर्न गयो। देशको नै नाम चोल थियो, देशका राजाको नाम चोल थियो। उसको राज्यकालमा सांसारिक कुनै प्राणी दरिद्र थिएनन्, दुखी थिएनन्, पापी तथा रोगी थिएनन्। उसको धेरै यज्ञ गर्नुको प्रभावले गर्दा ताम्रवर्णी नदीमा दुवै तट स्वर्ण यज्ञ स्तम्भहरूले सुशोभित कुबेरको चैत्र रथ नामक उद्यानको समान देखिन्थे। हे द्विज, कुनै समयमा त्यो राजा अनन्त शयन भगवान विष्णुको सन्निधिमा गयो, जहाँ भगवान शेषशय्यामा योग निन्द्रावश शयन गर्नुभएको छ। त्यहाँ राजाले मणि मोतीका दिव्य फल फुलले तथा सुवर्णको स्तम्भद्वारा विधिपूर्वक श्री भगवान विष्णुको पूजा गर्यो। त्यसपछि भूमिमा साष्टाङ्ग प्रणाम गरेर त्यही बस्तो भयो। त्यसै समयमा ती चोलराजका समीपमा उनले विष्णुको सान्निध्यमा एउटा ब्राह्मणलाई आउँदै गरेको देखे। त्यस ब्राह्मणले भगवानको पूजाका लागि हातमा तुलसी दल र जल लिएको थियो। ऊ त्यसै काञ्चीपुरीकै रहनेवाला विष्णुदास नाम गरेको ब्राह्मण थियो। त्यो विष्णुदास नामक ब्राह्मणले त्यहाँ गएर विष्णु भगवानलाई विष्णु सूक्तका मन्त्रहरूले स्नान गराएर तुलसीको मञ्जरी तथा दलले विधिवत पूजा गर्यो। तुलसीको पूजाले पहिले गरेको आफ्नै रत्नमय पूजालाई ढाकेको देखेर राजाले क्रोधित भएर ब्राह्मणलाई भन्न लागे। अब राजा चोलले चाहिँ तुलसीको दलले उनले सुन चाँदीहरूद्वारा सुनकै फुल सुनकै सबै थोक गरेर भगवान विष्णुको पूजा गरेका थिए। तर यता ती ब्राह्मणले तुलसीका दलले पूजा गर्दै गर्दा ती राजाले गरिएका सुनका ती फुलहरू ढाकिए। यसले गर्दा हे विष्णुदास, मैले मणिहरू र सुवर्ण सुन्दरले भगवानको पूजा गरेको थिएँ, त्यसलाई तिमीले तुलसीको दलले किन ढाकिदियौ? के पारा हो तिम्रो? मेरो हातमा तिमी बचेका छौ, विष्णु भक्ति नै जान्दैनौ, आश्चर्यको कुरो हो। तिमीले अति शोभायमान श्रृङ्गारलाई ढाकिदियौ। राजाको यस्तो वचन सुनेर ब्राह्मणले पनि क्रोधित भएर राजाको गौरवलाई उल्लङ्घन गरेर भन्न लागे, हे राजन, तिमी भक्ति गर्न जान्दैनौ, तिमीलाई केवल राजलक्ष्मीको निन्दित घमण्ड मात्र छ भन। यो भन्दा पूर्व तिमीले विष्णु भगवानको कति व्रत गर्यौ? यस्ता प्रकारले ब्राह्मणको यस्तो वाक्य सुनेर राजाले हाँस्दै घमण्डपूर्वक विष्णुदाससँग भन्न लाग्यो, हे विप्र, विष्णु भगवानको भक्तिको अभिमानले यदि त यस्तो कुरा गर्दैछस् भने त जस्ता दिन दरिद्रीको भक्ति नै कति हुन सक्छ र? किनभने तैँले विष्णु भगवानको प्रसन्नताको लागि यज्ञ दान आदि केही गरेका छैन। हे विप्र, न तैँले कहीँ विष्णु भगवानको मन्दिर नै बनाएको छस्, के त यस्तो प्रकारको भक्तिको पनि गर्व गर्छस्? यहाँ उपस्थित सबै ब्राह्मणहरूले आज मेरो कुरालाई सुन। तिमीहरू सबैजनाले हेर, विष्णु भगवानको साक्षात् दर्शन यसलाई हुन्छ कि मलाई हुन्छ, त्यो बेला बल्ल तिमीहरूले दुवैको भक्तिलाई जान्नेछौ भनेर यस्ता प्रकारले यो राजा आफ्नो महलमा गयो र मुद्गललाई आश्चर्य बनाएर वैष्णव यज्ञ प्रारम्भ गर्यो। मुद्गल नाम गरेका ऋषिलाई आचार्य बनाएर वैष्णव यज्ञ प्रारम्भ गर्यो, जुन यज्ञमा अनेकौं ऋषिहरूलाई बोलाइयो। त्यहाँ बहुत अन्न दक्षिणा बाँडियो। जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धिवाला यज्ञ भएको थियो, त्यसरी नै त्यहाँ पनि एउटा यज्ञ भयो। विष्णुदास पनि पूर्वोक्त मन्दिरमा व्रत गर्दै भगवानको प्रसन्नताका लागि सदैव यथोक्त नियमहरूद्वारा पालना गर्दै विष्णुदास त्यसै मन्दिरमा रहन लागे। उता ती राजा भने अत्यन्त ठुलो यज्ञ गरेर बसेका छन्। माघ तथा कार्तिक मासको व्रत, तुलसी वनको रक्षाहरू, एकादशी तिथिमा भगवान विष्णुको द्वादशाक्षरी मन्त्रको जप गर्न लागे। षोडशोपचार, गीत र नृत्यादि मङ्गल कृत्यहरूद्वारा नित्यप्रति भगवान विष्णुको पूजा तथा पूर्वोक्त व्रत आदि गर्दथ्यो। सदैव भगवान विष्णुको स्मरण गर्दथ्यो। त्यसो गर्दै सबै प्राणीहरूमा समदृष्टिले भगवान विष्णुलाई नै देख्न थाल्यो। भगवान विष्णुको प्रसन्नताको लागि सधैँ माघ र कार्तिक व्रतको विशेष नियमलाई पालना गरेर उद्यापन पनि गर्यो। यस्तो प्रकारले व्रतमा स्थित भएका विष्णुमा नै निष्ठापूर्वक कर्म तथा इन्द्रियहरूलाई तल्लीन गराएका चोलेश्वर र विष्णुदासको आराधनाहरू धेरै दिन बित्दै बित्दै गए। अब यी दुवै राजा तथा ती ब्राह्मणले भगवान विष्णुको बराबरी रूपमा आराधना गर्न लागे। राजाले आफ्नो सम्पत्तिद्वारा भगवान विष्णुको यज्ञ गरे भने ती ब्राह्मणले भने अब ती विष्णुदास ब्राह्मण भने तुलसीको सेवा गरी कार्तिक महात्म्य कार्तिकमा व्रत गरेर बस्न लागे भन्ने कथा यो 21औं अध्यायमा। श्रीहरि, हजुरहरूले आज 21औं अध्यायको कथा श्रवण गर्नुभयो। म भोलि 22औं अध्यायको कथा लिएर उपस्थित हुनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। श्रीहरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव।